साथीहरू, म तपाईँलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईँहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा उपस्थित भएको छु। आज हामी किन बाइबलमा येशू जन्मेको मिति छैन भन्ने विषयमा बाइबलबाट केही कुराहरू हेर्नेछौँ। हाम्रो परमेश्वर जीवित हुनुहुन्छ, तरै पनि उहाँले कतिपय कुराहरू गुप्त राख्न चाहनुहुन्छ, जसमध्ये एउटा कुरा यो पनि हो कि येशू यो सालमा जन्मनुभयो अथवा 25 डिसेम्बरमा नै जन्मनुभयो भन्ने मिति चाहिँ राखिदिनु भएको छैन। त्यति मात्र होइन, येशू ख्रीष्टको दोस्रो आगमन कहिले हुन्छ भन्ने कुराको पनि मिति बाइबलमा लेखिएको छैन। अहिलेको यो समयमा आएर क्रिसमसको बारेमा धेरै वाद विवाद भइरहेको छ। कतिपयले येशूको जन्मको मिति बाइबलमा लेखेको छैन, किन 25 डिसेम्बरमा क्रिसमस मनाएको भन्ने कुराहरू गर्छन्। त्यस्तै कतिपयले 25 डिसेम्बरमा नजन्मे पनि येशू जन्मनु भएको कुरा त बाइबलमा लेखेको छ नि, यसकारण हामीलाई क्रिसमस मनाउँदा केही फरक पर्दैन भन्ने कुराहरू गर्छन्। यदि तपाईँले क्रिसमस मनाउनु हुन्न भने त्यसमा मलाई केही भन्नु छैन। यदि तपाईँले क्रिसमस मनाउनु हुन्छ भने यो पनि नराम्रो हो भनेर मैले भन्न चाहन्न, किनभने क्रिसमसको दिन हामीले परमेश्वरको आराधना गर्छौँ। त्यति मात्र होइन, हामीले चर्चमा गर्ने हरेक क्रियाकलापद्वारा परमेश्वरको महिमा भएको हुन्छ भन्ने कुरा म विश्वास गर्छु। त्यस्तै क्रिसमसको दिन पारेर हामीले अरू थुप्रै व्यक्तिहरूलाई सुसमाचार सुनाउन सक्छौँ। क्रिसमसको मौकामा त्यति विरोध पनि आउँदैन। यसकारण यो क्रिसमसलाई हामीले सही तरिकाले मनायो भने
त्यो मनाउनु चाहिँ नराम्रो हो भनेर म भन्न चाहन्न।
यदि हामीलाई उहाँको जन्मको मिति थाहा नभए पनि हामीले उहाँको जन्मको घोषणा चाहिँ गर्न सक्छौँ, मनाउन सक्छौँ, यसमा कुनै पाप छैन। तर मनाउनेले चाहिँ नमनाउनेलाई किन नमनाएको भनेर विवाद गर्नु बेकार छ। त्यस्तै चाहिँ नमनाउनेले फेरि मनाउने व्यक्तिहरूलाई किन तिमीले क्रिसमस मनाएको, यो चाहिँ अरू नै देवताको जन्मदिन हो, यो दिनमा तिमीहरूले क्रिसमस मनाउनु हुँदैन भनेर वाद विवाद गर्नु पनि व्यर्थ हो। यसकारण हामीहरू नै एउटा सानो कुरामा अल्झिरह्यो भने हामीले कसरी प्रभुको महान आज्ञा पुरा गर्न सक्छौँ? यसकारण यी सबै कुराहरू साना हुन्, यसमा वाद विवाद गरिरहनु जरुरी छैन। यदि तपाईँलाई इच्छा लाग्छ भने मनाउनुहोस्, यदि तपाईँलाई इच्छा लाग्दैन भने नमनाउनुहोस्। तर बाइबलले चाहिँ येशू ख्रीष्ट जन्मनु भएको कुरा चाहिँ स्पष्टसँग बताएको छ, तर डेट चाहिँ तोकिएको छैन। अब किन परमेश्वरले यो डेटलाई गुप्तमा राख्नुभयो भन्ने कुराहरू बाइबलबाट हेर्नेछौँ। व्यवस्था 29:29 पद, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरकै हुन्, तर हामीले यस व्यवस्थाको सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन् भनेर यहाँ परमेश्वरको वचन भन्छ, प्रकट नभएका कुराहरू परमप्रभु हाम्रा परमेश्वरकै हुन् भनेर। यसकारण कतिपय कुराहरू परमेश्वरले हामीलाई प्रकट गर्नु चाहनु भएन। उदाहरणको लागि येशूको जन्म मिति, येशूको दोस्रो आगमनको मिति परमेश्वरले हाम्रो माझमा प्रकट गर्न चाहनु भएन। यो चाहिँ अब परमेश्वरलाई थाहा होला उहाँले किन यी कुराहरू प्रकट गर्न चाहनु भएन भन्ने। तर हामीले येशूको जन्म मिति बाइबलमा लेखेको छैन, यसकारण हामीले डिसेम्बर 25मा क्रिसमस मनाउनु हुँदैन भनेर झैझगडा गर्नु चाहिँ बेकार छ। किन होला परमेश्वरले येशूको जन्मको मिति प्रकट नगरेको? हुनसक्छ परमेश्वरले यो कुराहरूलाई गुप्त राख्न चाहनुहुन्थ्यो, जसको कारणले गर्दा उहाँले यो मिति प्रकट गर्न चाहनु भएन। यसकारण परमेश्वरले नै मितिलाई गुप्त राख्नु भएको छ भने हामी मितिको विषयमा किन अल्झिनु पर्यो र? यदि तपाईँलाई 25 डिसेम्बरमा मनाउनु मन छैन भने तपाईँले 26 डिसेम्बरमा क्रिसमस मनाउनुहोस्, होइन भने 23 डिसेम्बरमा मनाउनुहोस्। तर येशू जन्मिएको भन्ने कुरा चाहिँ बाइबलले स्पष्टसँग बताएको छ। नमनाउनेले मनाउनेलाई गाली गर्ने, दोष लाउने होइन। त्यस्तै गरी मनाउनेले फेरि नमनाउनेलाई दोष लाउने र गाली गर्ने होइन, किनभने ती दुवै चाहिँ परमेश्वरका सेवकहरू हुन्। दुवैलाई परमेश्वरले बराबरै प्रेम गर्नुहुन्छ। तैँले किन क्रिसमस मनाएनस्, मैले तँलाई प्रेम गर्दैन भनेर उहाँले भन्नुहुन्न। फेरि तैँले किन क्रिसमस मनाइस्, यसकारण मैले तँलाई प्रेम गर्दैन भनेर पनि उहाँले भन्नुहुन्न। यसकारण परमेश्वरले दुवैलाई प्रेम गर्नुहुन्छ। दुवैको निम्ति उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु भएको। यसकारण हामी यो सानो तिनो कुरामा अल्झिनु हुँदैन कि कतिपय कुराहरू परमेश्वरले गुप्तमा राख्नुहुन्छ, तीमध्ये येशूको जन्मको डेट पनि गुप्तमा राख्नु भएको छ र येशूको दोस्रो आगमनको डेट पनि गुप्तमा राखेको छ। त्यति मात्र होइन, हामीले इस्टर सन्डे र गुड फ्राइडे पनि मनाउँछौँ, तर बाइबलमा कोही पनि लेखेको छैन यो दिनमा इस्टर सन्डे मनाऊ, यो दिनमा गुड फ्राइडे मनाऊ भनेर। तर पनि हामीले मनाउने गर्छौँ, किनभने येशूको मृत्यु भएकै हो, येशूको पुनरुत्थान पनि भएकै हो। यसमा चाहिँ हामीले विश्वास गर्छ। बाइबलले पनि भन्छ नि पहिलो कोरिन्थी 15:3 र 4मा, किनभने मैले जे पाएँ त्यसलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो, उहाँ गाडिनुभयो र पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो भनेर। येशू ख्रीष्टले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँ स्वयं मानिसको रूप लिएर यस संसारमा आउनुभयो र उहाँ हाम्रो पापको निम्ति क्रुसमा बलिदान हुनुभयो, मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित हुनुभयो। यसकारण येशू अहिले पनि जीवित हुनुहुन्छ।
यसकारण जीवित परमेश्वरको जन्मोत्सव चाहिँ घोषणा गर्नु चाहिँ नराम्रो होइन, हामीले गर्न सक्छौँ, यसमा कुनै खराबी छैन। तर डेटको विषयमा चाहिँ हामीले चाहिँ वाद विवाद गर्नु व्यर्थ छ, किनभने बाइबलले भन्छ मत्ती 2:1 हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा जब येशूको जन्म भयो भनेर। यसकारण येशू ख्रीष्टको जन्म चाहिँ हेरोद राजाको समयमा यहूदियाको बेथलेहेममा भएको हो भन्ने कुरा स्पष्टसँग बाइबलमा लेखिएको छ। यसकारण येशू ख्रीष्ट संसारमा जन्मनु भएको कारणले गर्दा हामीले उहाँको जन्मोत्सवलाई घोषणा गर्न सक्छौँ, मनाउन सक्छौँ। त्यस दिनमा हामी उहाँलाई प्रशंसा गर्न सक्छौँ। त्यस दिनमा हामीले धेरै व्यक्तिहरूलाई सुसमाचार प्रचार गर्न सक्छौँ। त्यति मात्र होइन, गरिब दुखीहरूलाई हामीले केही दानहरू दिएर हामी सहयोग गर्न सक्छौँ। ती कुराहरू गर्नु नराम्रो होइन, ती कुरा हामीले गर्नै पर्छ, किनभने परमेश्वरले पनि प्रेम गरेर हामीलाई आफ्नो एकमात्र पुत्रलाई दिनुभएको थियो। यसकारण हामीले पनि प्रेम अरू मानिसहरूलाई देखाउनु पर्छ। तर हामी आपसमा लडाइँ झगडा गरेर के फाइदा? फाइदा छ र छैन। बरु हामीले क्रिसमस मनाएर सुसमाचार प्रचार गरेर धेरै व्यक्तिहरूलाई प्रभुको बारेमा बतायो भने त्यसले चाहिँ परमेश्वरको महिमा हुन्छ। खाना नपाएकाहरूलाई हामीले भोजन दिएर सहायता गर्छौँ, कपडा नभएकाहरूलाई कपडा दिएर हामीले सहायता गर्छौँ भने पनि त्यसले चाहिँ परमेश्वरको महिमा नै गर्छ। यसकारण क्रिसमसको मिति सम्बन्धमा हामी वाद विवाद नगरौँ। यो कुरा बाइबलमा प्रकट छैन। प्रकट नभएका कुराहरू चाहिँ परमप्रभु हाम्रा परमेश्वरकै हुन् भनेर व्यवस्था 29:29 लेखिएको छ। तर अगाडि लेखिएको छ, तर हामीले यस पुस्तकका सम्पूर्ण वचन पालन गर्नलाई प्रकट भएका कुराहरू हाम्रा र हाम्रा सन्तानको लागि सदाको निम्ति हुन्। यसकारण गुप्त कुराहरूको बारेमा हामी झैझगडा नगरौँ, तर जुन कुरा परमेश्वरले हामीलाई प्रकट गर्नुहुन्छ ती कुराहरू पालन गरेर हामीले जिउने कोसिस गरौँ। त्यसरी चाहिँ परमेश्वरको महिमा हुन्छ कि। प्रभु येशूले हामीलाई थुप्रै आज्ञाहरू दिनुभएको छ, ती आज्ञाहरू हामीले पालन गरेर जिउनुपर्छ। तर सानोतिनो डेटको विषयमा हामी अल्झिएर एकअर्कासँगलाई दोष लाउने काम चाहिँ नगरौँ। यसले चाहिँ परमेश्वरको महिमा हुँदैन कि। यसकारण म तपाईँहरूसँग एक कुरा भन्न चाहन्छु कि डेटको बारेमा हामी नअल्झ्यौँ। येशू ख्रीष्टको जन्म भएको कुरा बाइबलले हामीलाई स्पष्टसँग बताएको छ। यसकारण उहाँको जन्मदिन मनाऊ, उहाँलाई आराधना गरौँ, उहाँलाई प्रशंसा गरौँ, गरिब दुखीहरूलाई सहायता गरौँ, सुसमाचारको घोषणा गरौँ। त्यो गऱ्यो भने परमेश्वर पनि अति प्रसन्न र खुसी हुनुहुन्छ। हस् त यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।